आजको एपिसोडमा एउटा यस्तो दृश्य देखाइन्छ जुन दृश्यले दर्शकको मन छुन्छ। चन्द्रेको बुवा पिँढीमा बस्दै उनले चुरोट सल्काउन लागेका थिए। त्यतिकैमा त्यहाँ एउटा ट्विस्ट आउँछ। बुबाले एक्कासी मुनाको पेट ठुलो भएको देखिन्छ, मानौ उनले बच्चा बोकेको जस्तो। दर्शकलाई पनि लाग्छ के यो सपना हो कि पूर्वाभास हो कि कुनै सङ्केत। यतिमा पनि पुग्दैन, बुवाले फेरि अर्को दृश्य देख्छन्। एकदमै सानो बच्चा झोलुङ्गोमा रोइरहेको र उनी आफैले त्यो बच्चालाई हल्लाउँदै सान्त्वना दिइरहेको देख्छन्। यो दृश्य देख्दा बुवा एक्लै बरबराउन खोज्छन्। त्यतिकैमा त्यहाँ चन्द्रेको आमा आइपुग्छन्। यता चन्द्रेको बुवा बरबराएको देख्दा उनी छक्क परेका हुन्छन्। अनि त्यहाँबाट चन्द्रेको आमा छेउमा गएर सोध्छिन्, तपाईँलाई के भयो, किन एक्लै बरबराउनु भएको भन्दै त्यहाँ चन्द्रेको आमाले चन्द्रेको बुवालाई प्रश्न गरेपछि दर्शकलाई पनि त्यहाँ सस्पेन्स बनाइदिएको हुन्छ। अब बुवाले के भन्छन् भन्दै दर्शकले त्यहाँ सोचिरहेका थिए। अनि त्यहाँबाट चन्द्रेको बुवाले बिस्तारै भन्छन्, मैले त मुना र चन्द्रेको बच्चा भएको देखेछु, त्यो पनि सानो बच्चा रोइरहेको थियो, अनि मैले उनलाई झोलुङ्गोमा हल्लाउँदै सान्त्वना दिइरहेको पो सपना देखेको रहेछु भन्दै त्यहाँ चन्द्रेको बुवाले चन्द्रेको आमालाई सुनाएपछि यता चन्द्रे मुना आमा त्यो बुवाको कुरा सुनेपछि मुस्कुराउँदै भन्छन्, तपाईँले भविष्यमा हुने सङ्केत अहिले नै देख्नु भएछ भन्दै त्यहाँ चन्द्रे आमा मुना निकै नै खुसी भइरहेका हुन्छन्। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल, बाई बाई।